यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र मोदी बेनीले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। आज 3 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, दर्शकहरूले चलचित्रलाई कस्तो प्रतिक्रिया दिइरहेका छन् त, चलचित्र बक्स अफिसमा हिट होला या नहोला, चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा साँच्चीकै कति कमाइ गर्यो त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी असारको 28 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको दयाहाङ राई अनि मिरुना मगरको चलचित्र घर ज्वाइँले बक्स अफिसमा 23 दिन पुरा गरेर आज 24 दिनमा पाइला टेकेको छ। आज 24औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, अझै कति दिनसम्म यसले धमाका मचाउन सक्ला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र मोदी बेनीको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मोदी बेनी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। पर्वत जिल्लाको मोदीबेनी भन्ने ठाउँमा एउटा सत्य घटनामा आधारित रहेर यो चलचित्र बनाइएको छ। चलचित्रको कथावस्तु एकदमै बलियो छ। जति पनि दर्शकहरूले यो चलचित्रलाई हेरेका छन् एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। तर यो चलचित्रले चाहिँ हलमा त्यति धेरै सो पाएको छैन र दर्शकहरूको साथ र सपोर्ट पनि त्यति धेरै पाएको देख्न सकिन। किन भन्दा यति बेला विदेशी फिल्मले बक्स अफिसमा पुरै राज गरेको अवस्था छ। र चलचित्र मोदीबेनीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर 2 दिनमा करिब 7-8 लाख बराबरको ग्रस कलेक्सन गर्न पनि हाम्मे हाम्मे परेको अवस्था छ। किन भन्दा दर्शकहरूले खासै साथ र सपोर्ट दिएको चाहिँ देख्न सकिएन। र कथावस्तु बलियो हुँदा हुँदै पनि, चलचित्र राम्रो हुँदा हुँदै पनि, चलचित्र उत्कृष्ट हुँदा हुँदै पनि बक्स अफिसमा चलचित्र फ्लप खान्छ कि भनेर फ्लपको बाटोतिर दौडिएको अवस्था रहेको छ। अब साँच्चीकै चलचित्रले आगामी दिनहरूमा अचानक राम्रो गर्छ कि अथवा कस्तो गर्छ चलचित्रले त्यो त हेर्न बाँकी नै छ। तर अहिलेको रिलिजको पहिलो दिन दोस्रो दिनको अवस्थालाई हेर्ने हो भने चलचित्रले बक्स अफिसमा खासै राम्रो गरेको अवस्था देख्न सकिएन। र विशेष गरी आजको दिन चाहिँ चलचित्रको लागि परीक्षाको दिन जस्तै हुनेछ। आज आइतबारको दिन हो, सार्वजनिक बिदा पनि छैन। अब आजको दिनमा चलचित्रले बक्स अफिसमा कतिको कमाइ गर्छ, कतिको धमाका मचाउन सक्छ, कतिको दर्शकहरूको साथ र सपोर्ट पाउँछ, त्यसको आधारमा नै चलचित्र बक्स अफिसमा हिट हुन्छ या फ्लप हुन्छ त्यसको चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। र यदि तपाईँहरूले पनि चलचित्र मोदी बेनीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा। यति बेला नेपाली बक्स अफिसमा हलिउड फिल्मको राज रहेको अवस्था छ। नेपाली चलचित्र क्षेत्रका जति पनि हलहरू छन् ती सबैमा हलिउड फिल्मले कब्जा गरेको छ। तर पनि दयाहाङ राईको क्रेज भने छुट्टै रहेको छ है। उनको फिल्मलाई कसैले हल्लाउन सकेको अवस्था छैन। भले ही अहिले उनको चलचित्रको सो चाहिँ कम भएको छ, तर जति पनि हलमा चलचित्र लागेको छ ती हलहरूमा चाहिँ सबै हाउसफुल गर्न सफल भएका छन्। यानि दयाहाङ राई अनि मिरुना मगरको क्रेज चान्चुन छैन है भनेर प्रमाणित भएको छ। साँच्चै भन्नुपर्दा अहिले हलमा लागेको नयाँ चलचित्र मोदी बेनीले भन्दा पनि घर ज्वाइँले बक्स अफिसमा यति बेला धमाका मचाइरहेको छन्। दर्शकहरू उर्लिएर गएका छन् चलचित्र घर ज्वाइँ हेर्नका लागि। र चलचित्र घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा राम्रै कमाइ गरेको थियो भन्दा पनि फरक नपर्ला। हिजोको दिनमा पनि चलचित्रले करिब 4 देखि 5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 30 लाख बराबरको रहेको अनुमान लगाइएको छ। जे होस् चलचित्रले बक्स अफिसमा राम्रो कमाइ गरिरहेको छ यति बेला भन्दा पनि फरक नपर्ला। र यदि तपाईँहरूले पनि दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चैकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।